Good morning. जाउसँग ए चिसो छ है। म चाहिँ रातभरि निन्द्रा नलागेर आज मेरो काम छ नि त, अनि च्याउमा नगएको 2-3 दिन भइसक्यो त। मसिनो थियो नि त, मसिनो त्यो मसिनो च्याउ कत्रो भयो हो, लगिसक्यो कि लगिसक्यो होला। अनि निन्द्रा नलागेर आज चाहिँ अहिले चाहिँ 6 बजे है, यहाँको 6 बजे जाँदैछु। गाइसहरू ल म जङ्गल गएर भेट्छु ल, छ कि छैन रहेछ। अस्ति त मैले मसिनो च्याउ छोडेको थिएँ नि, किर्ना जस्तै के वस्तु गाई गोरुको लाई खान्छ नि किर्नाले, त्यस्तै च्याउ। ल जङ्गलमा भेटौँ ल। गाइजहरू म चाहिँ आइपुग्यो है। अस्ति उ त्यहाँ बसेर च्याउ केलाएको थिएँ, त्यो ठुटाहरू चाहिँ यो भित्र हो, छ कि छैन हेरौँ है त, के को हुनु होला। छ कि क्या, तर त्यति ठुलो चाहिँ छैन, आत्तिँदै पो टिप्नुपर्छ त। यतिको त लग्छु, यत्रो यत्रो भएछन्, यतिको त लगिदिन्छु मैले। गाइजहरू ठुलो भएको पर्खिराख्यो भने रहँदैन, यतिको त लगिदिन्छु। अहिले आइपुग्छन् कोही भनेर आत्तिँदै टिप्दैछु भने। थुक्क भाँचिएर यतिको त हुन्छ। यतिको त हुन्छ, छोपिराखेको पनि रहेछन् अरूले पनि। अलिक ठुलो ठुलो त लगिसक्यो क्या, हेर्न पुक्लुक पुक्लुक पलाएका। ए यसरी पलाएको हेर्नुहोस् न है, यतिको त लग्छु म। हो अस्ति यो देखाएको थिएँ मैले, मसिनो देखाएको थिएँ, यत्रो यत्रो भएछ, ठिक छ यतिको। आत्तिएर म भिडियो राम्रो बनाइराखेको छुइनँ। म आत्तिएर है, अब यो बाउको सम्पत्ति होइन, कोही आएर झापझुप गर्नु थाल्यो भने नाटिप मेरो हो भन्नु मिल्दैन है। अन्त यता छ क्या ठुटा चाहिँ, कस्तो मसिनो देखाइराखे। आमामा यहाँको लगिसकेको, यो भित्रको त काटेर कति छिटो ठुलो भइहाल्यो अन्त एक रातमै बढिहाल्छन् क्या, लगिसकेको रहेछ भित्रको त। यो भित्रको त लगिसक्यो क्या, के को म भाग्यमानी हुनु रहेछ। म चाहिँ आहा म आइपुगेछु भनेर खुसी भन्छु र आयो। के को भाग्यमानी हुनु, यता पछाडिपट्टि लगिसकेको होला, लगिसकेछन् नि। के को ठुलो ठुलो त उडाइसकेछन्। जुठो जुठो च्याउ भन्छु नि, खालि म चाहिँ जुठो च्याउमा पर्छु के। मान्छेहरू तलतिर कराइ हिँड्दैछन् है। म त आज त आतिएर त यस्तै उठाउँदैछु, यस्तो पारेर पलाउँछु नि यो पनि। आया आया आया, च्याउ त आया आया, जुत्तै खुस्कियो। आज चाहिँ बुट लगाएको छैन नि त, नसप्रे कि के हो। आमा यहाँ किचाइदिएछु खुट्टाले, एकैचोटि खुट्टामा हेर्दै आएँ। पक्कै आया छ के। आया चक्कु ल्याएर स्वाट्ट सबै फेददेखि काट्दा हुने बोक्या भए पो चक्कु। यताको चाहिँ लगिसक्यो क्या, यो चाहिँ मसिनो थियो होला तिनीहरू आउँदा। ए सबै लगेको हेर्नुहोस् त। जुठो च्याउ खानु आइपुगेँ म, जुठो च्याउ। यो मसिनो पनि लगेर जान्छु। सबै दल दल पारेर ठुलो जति लगिहालेछन्। म चाहिँ अहिले चाहिँ माथि म डराएको जङ्गलबाट पनि यतापट्टि आइपुगेको छु है। यतातिर अस्ति देखेको थिएँ र सबै लगेछन् भने मसिनोलाई छोपिराखेको होला, अर्कोपल्ट आएर लग्छु भनेर। लु यो पनि लगिदिन्छु म त। यो ठुलो भएर लग्छु भनेर होला। चक्कु भए त चक्कुले तलबाट स्वाट्ट काट्नु पर्थ्यो। ल ल, आजै लगेको जस्तो छ। ठुलो जति लुछेर लगिहालेछन्, म त सानोमा जुठो। ल है गाइजहरू सबै लगेका। जुठो च्याउ टिप्यो हिँड्यो। च्याउ चाहिँ यति बनाइसके है। यो व्यापारीहरूले बिहानै आएर ठुलो ठुलो चाहिँ लोरेर लगेका के। कसरी यहाँ यो रुखमा हेर्नुहोस् न, यस्तो पारेर पलाउँछन् के। अहिलेको चाहिँ अलिक मसिनोहरू छन् होइन, अब चाहिँ ठुलो ठुलो हुँदै आउँछन् यिनीहरू, ठुलो ठुलो मोटो मोटो पलाउँदै आउँछ। हेलो गाइज, आम्मामा च्याउ बौलाएछ र कम्ता पलाएको होइन रहेछ यो च्याउ है। टन्न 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 छ। सल्लाघारीतिर पनि रहेछ भक्कु। यो सल्लाघारीतिर पनि यस्तोहरू हुन्छ नि, यस्तो भित्र यो मरेको ठुटाहरू छ नि त, त्यहाँबाट बिउहरू छरिएर होला। आम्मामा कम्ता पलाएको होइन रहेछ। ए झल्टाङ झल्टाङ मैले चाहिँ यो दुईटा मात्रै झोला लिएर आएँ होइन, ठुलो एउटा बोकेर आउनु पर्थेछ। अब त्यो अस्तिको त्यो मसिनो च्याउहरू मात्रै होला भनेर म चाहिँ त्योमा मात्रै जानु पर्यो भनेर आएको नि त। आम्मामामा टन्नै टन्नै छ हो, बिस्कुन सरी बिस्कुन जस्तै भ्याडा गर्दै पोका पार्दै यो झोला त एक ठाउँमा राखेर टिप्नु थाल्यो नि, अर्को अर्को देख्छ, हिँडेको हिँडेकै हातमा नअटाएर हो, हातमा नअटाएर। अनि यो जामा जस्तो लगाएको छु नि त मैले आज, जङ्गल आउने लुगा लगाइन, यस्तो यो जामामा यस्तो बनाइराखेको छु फोहोर, यहाँ बटुल्दै पोका पार्दै गरेर हो, कम्ता पलाएको होइन रहेछ। यो सल्ले चाहिँ पनि एक दुईवटा भेटायो है। अब चाहिँ जानु पर्यो किनभने काम छ, के गर्नु, काम नभए त म झोला ल्याउनु लगाएर दिनभरि टिप्थेँ। कम्ता छैन, दुईजना आइमै पनि गयो त्यस्तै म जस्तै भ्यारा गर्दै टिपे टिपे है, अनि भरिएर अनि झोला माग्दै थियो मसँग, अनि एउटा दाना नासपाती डल्ला पारेर ल्याएको थिएँ एउटा झोला, त्यही दिएँ त्यसलाई चाहिँ। अनि त्यसले पनि पोका पारेर बोकेर गयो दुईजना है। म चाहिँ यहाँ एकछिन बिसाएको, अब म पनि जान्छु किनभने काममा जानुपर्ने छ, त्यही बेलामा काम पर्नुपर्ने। आया सास नै फेर्नु नपाएर ल म चाहिँ अब हिँडेँ है त। अब झल्टाङ झल्टाङ झोला यो सल्लाहघारीमा पनि हेर्दै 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 टिप्दै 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 जानुपर्ने छ। टन्न छ टन्न, आमामा कति धेरै पलाएको। अब चाहिँ तर यो यही चाहिँ होइन, यही चाहिँ अब चाहिँ योभन्दा मोटो मोटो भएर पलाउँछन्, अलिक रङ पनि यो चाहिँ अलिअलि पहेँलो पहेँलो छ, अलिक कालो कालो हुँदै मोटो मोटो भएर पलाउँछन् अब चाहिँ है। ल म चाहिँ अब गएँ ल। गाई छोरू गाडीभित्र बसिरह आउँदै थिएँ, यहाँ मेरो च्याउ त यो बुढीहरूले किनिदिनु लाग्यो हौ। मेरो च्याउ त यो बुढीले किन्ने रे, कहाँ जोख्ने ठाउँमा लग्दैछ मलाई त। मसिनो छ नि त है, अनि त मन पराउँदो रहेछन् के मसिनो। यो बुढीले दुईटै झोला दे भन्दैछ, मलाई त गाह्रो पो पार्ने भयो त। ऊ एउटा बोकिदिइराखेको छ, कहाँ छ? बाटैमा च्याउ बेच्ने भएँ मैले त।
यहाँ चाहिँ मैले चाहिँ के अरे त्यहाँ चाहिँ रेस्टुरेन्टमा जोख्नु लगेको रहेछ, बुझिनँ नि त, त्यहाँ छ त्यहाँ छ भन्दै लग्यो, परतिर रहेछ त्यहाँ। अनि त्यहाँ जोख्यो के अरे यहाँ चाहिँ गीत बजिराखेको थियो क्या, त्यही भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु गाइस। मेरो च्याउ चाहिँ अहिले झोलामा हाल्दैछ। यो बुढीहरू त मलाई अहिले पो शङ्का लाग्दा त सायद च्याउमै गएको होला, नत्र त्यो पर अनकन्टर गाउँभित्र के खानु गएको थिए यिनीहरू। तिनजना बुढी थिए, सायद यिनीहरू च्याउमा गएको होला, पाएन। अनि चाहिँ त्यो मेरो लगेको होला कि, खुसी भएको छ। तर यो बुढी त कम त खुसी भएको छ, किनभने च्याउ चाहिँ कलिलो छ नि त है, कलिलो च्याउ छ। मेरो त दुई भाँडै खनाए, दुई भाँडै लगे। पहिले चाहिँ एउटा मात्रै दे भने क्या, तिमी खाइसक्दैन यत्रो, अनि एउटा भाँडा चाहिँ मलाई देऊ म किन्छु भनिराखेको थियो। अनि ल त भनेको त त्यहाँ पुऱ्याएको त दुइटै भाँडा खनायो। अब जोख्नु लाग्दैछ है। यसमा चाहिँ गीत बजिराखेको छ कि, तर कुनै बेला बज्ने कुनै बेला नबज्ने भइरहेको छ गीत चाहिँ, किनभने म अब त्यो गीत भएको भएको के क्यान्सल गर्नु जान्दिनँ है, त्यही भएर सबैमै क्यान्सल गर्नुपर्छ, म चाहिँ म्युट गर्नुपर्छ, त्यस्तो जानेछु। जोख्दैछ यहाँ है, मेरो च्याउ है यो चाहिँ जोख्दै गरेको। यो बुढी कम त खुसी भएको होइन, आइया माया भने, आइया माया भनेकोहरू चाहिँ यिनीहरूले चाहिँ ओ my God भनेको जस्तै रहेछ क्या। अनि मलाई पैसा दिनु आँटेको छ, यो पैसा निकाल्दैछ। अब यस्तो बुढीहरूले चाहिँ पैसा बोक्छन् के, अलिक जवानहरूले त अहिले त कोहीले पैसा बोक्दैन, यिनीहरूले चाहिँ पैसा बोक्छन्। हो यो बुढी त मैले अहिले गेस गर्दा त पक्कै त्यो के भन्छ यिनीहरू छेउमै गएको क्या लुगा हेर्दा, नत्र यहाँ बजारको मान्छेहरू पल्लो छेउ किन गएको थियो त। उतै म गाडीमा चढेँ होइन, म गाडीमा चढ्नु साथै त्यहाँ राखे च्याउ देखेर किनेको कि तैँले टिपेको भनेर सोध्यो। अनि मैले टिपेको भनेको। अनि खाने कि बेच्ने भन्दै थियो, खाने भनेको। अनि एकछिनमा त म चाहिँ नबोले हुन्थ्यो भन्छु, राम्रो म बोलेको उनीहरूले बुझिदिँदैन नि त, अनि नबोलाए हुन्थ्यो भन्छु त बोलाएको बोलाएकै गरिरहेको थियो। किनेरै लगिदियो, जाँदैछ खुसी हुँदै जाँदैछ। म चाहिँ खाली खाली मेरो भाँडा।
गाइसहरू मेरो त चेउ लगिदिइहाल्यो, छैन यी खाली बाटैबाट चेउ लगिदिई उठाइदियो। घर नआइपुगी, घर चाहिँ अलि यता हो, म चाहिँ गाडीमा आएको थिएँ नि त, अनि गाडीभित्र सोधिराखेको थियो त्यो बुढीले चाहिँ खाने कि बेच्ने भन्दै थियो। खाने भनेको मलाई दे, नत्र दुई झोला थियो नि त, दुई झोला थियो, एक झोला चाहिँ मलाई दे भन्दै थियो, एक झोला मात्रै लग्छ होला भनेको त जोख्ने ठाउँमा लगाएर त फटलाङ हुर्लुङ दुइटै झोला खनायो त, एक्स्ट्रा एक्स्ट्रा झोला बोकिहाल्दो रहेछ, लगिदियो नि। म चाहिँ यता जानुपर्छ, बाटो क्रस गरेर आइसकेँ यहाँबाट। च्याउ त छैन यी खाली हुर्लुङ हुर्लुङ अहिले त। के भन्छ बजारमा चाहिँ 25 रुपियाँ 30 रुपियाँ 25 युआन 30 युआन आधा केजीको छ होइन। मैले ल्याएको चाहिँ कलिलो थियो नि त, कलिलो अनि केलाएको थिएन अनि कलिलो, त्यही भएर 15 युएनले दे भन्यो है, आधा केजीको 15 युएनले दे भन्यो, म पनि दिएँ। अनि एउटा झोला चाहिँ दे भन्यो नि त मलाई, अनि ल भनेर एउटा चाहिँ लैजान त भनेर जोख्ने ठाउँमा लग्यो उसले, त्यहाँ छ जोख्ने ठाउँ भन्दै थियो रेस्टुरेन्टको जोख्नेमा। अनि जोख्ने ठाउँमा पुगेपछि त हार्लाङ हुर्लुङ दुइटै झोलाको खनाइदियो त हौ उसको झोलामा, बङडङ बुङरुङ छैन खाली, म त खाली। अनि हार्लाङ हुर्लुङ लगिदिइहाल्यो। अनि 15 युएनले दिएँ आधा केजीको। गाडीमा धुमधाम सोध्दै चाहिँ थियो खाने कि बेच्ने भन्दै, खाने भने है। त्यो मलाई एउटा झोला चाहिँ मलाई दिएन, म किन्छु भन्दै थियो। अनि हुन्छ एउटा झोला लैजान त भने, त्यो त दुइटै झोला गन्ड्राङ गुन्द्रुङ लग्यो त। आज त बाटैमा पैसा कमाए आयो च्याउको, ए छैन खाली, काममा जानुपर्ने छ र, नत्र त भक्कु टिपेर ल्याउँथे। तर झोला थिएन। म चाहिँ अब छ कि पाउँछै पाउँदैन त, ठुटाकोहरू पनि लगिसक्यो होला भन्दै चेक गर्नु मात्रै गएको, सानो झोला र यो बाल्टिन जस्तो बोकेर लगिदियो मेरो च्याउ त लगिदियो, छैन। ल बाई बाई, म चाहिँ अब घर आइपुग्नु लागेँ। म चाहिँ घरमा पुगेर लुगासुगा फेरफार गरेर खाना पनि खाएको छैन, खानु कि नखानु, खानु भ्यायो भने खान्छु, भ्याइन भने त्यतिकै जान्छु है। ल बाई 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 है, बाई बाई बाई। वान्दा आइपुगेँ है म चाहिँ यहाँ वान्दा। ल बाई बाई गाइसहरू, च्याउ बेचेर आएँ, छैन खाली खाली भाँडा मात्रै बोकेर आउनु पर्यो। ल बाई बाई।